घुमी फेरि तिमीसम्म नाता खोज्दै आए, मुटु पनि दान दिने दाता खोज्दै आए। दिक्क भए नमिलेर हिसाब जिन्दगीको, त्यही हिसाब मिलाउन खाता खोज्दै आए, त्यही हिसाब नमिलेर खाता खोज्दै आए। नमस्ते सम्पूर्ण श्रोताबिनहरू, यो सन्ध्याकालीन गजल साँझमा यहाँहरूलाई स्वागत छ। सदाको झैं आज पनि म तपाईहरू सामु उपस्थित भइसकेको छु। म हुँ तपाईहरूकै साथी मिंगल श्रेष्ठ। आज हामीसँग नयाँ नौलो बिल्कुलै फरक पृथक गजल हामीसँग प्राप्त भएको छ। म्हाबिर बिश्वोकर्माको गजल। उहाँ गजलकार हुनुहुन्छ र उहाँले नै पठाउनु भएको गजल आज हामी साभार गर्न गइरहेको छौँ यो सन्ध्याकालीन गजल साँझमा। मलाई सम्म र भेर उस्तै उस्तै लाग्छ, हिँड्नै पर्ने तकदिर उस्तै उस्तै लाग्छ। मलाई सम्म र भेर उस्तै उस्तै लाग्छ, हिँड्नै पर्ने तकदिर उस्तै उस्तै लाग्छ। म सोध्छु एउटा भइदिन्छ अर्कै, जिन्दगी अनि जन्जिर उस्तै उस्तै लाग्छ। सम्झिएर मात्रै पनि आँखा रसाइहाल्ने, तिमी र तिम्रो तस्बिर उस्तै उस्तै लाग्छ। सम्झिएर मात्रै पनि आँखा रसाइहाल्ने, तिमी र तिम्रो तस्बिर उस्तै उस्तै लाग्छ। तिमी नपिउ भन्थ्यो ऊ चाहिँ ठप भन्छ, बत्ती साउनीको जिकिर उस्तै उस्तै लाग्छ। तिमी नपिउ भन्थ्यो ऊ चाहिँ ठप भन्छ, बत्ती साउनीको जिकिर उस्तै उस्तै लाग्छ। अचेल बजारमा हल्ला चल्या छ रे, देवदास र म्हाबिर उस्तै उस्तै लाग्छ। अचेल बजारमा हल्ला चल्या छ रे, देवदास र म्हाबिर उस्तै उस्तै लाग्छ। मलाई सम्म र भेर उस्तै उस्तै लाग्छ, हिँड्नै पर्ने तकदिर उस्तै उस्तै लाग्छ, हिँड्नै पर्ने तकदिर उस्तै उस्तै लाग्छ। धन्यवाद म्हाबिर बिश्वोकर्माजी, तपाईँको गजललाई आज म यो सन्ध्याकालीन गजल साँझमा साभार गरिसकेको छु। पक्कै पनि तपाईँले सुनिसक्नुभयो होला भन्ने अपेक्षा गरेको छु र यस्तै अरू नयाँ नौलो गजल पनि फेरि फेरि पठाउँदै गर्नुहोला र हामी तपाईँको गजललाई निरन्तरता दिइरहनेछु भन्दै म तपाईँहरू सम्पूर्ण मित्रहरूसँग बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल।